नमस्कार तथा सुस्वागतम। सदाझैँ आज पनि हामी कक्षा 5 अनिवार्य विषय गणित पाठ 5 मा रहेको भिन्न अन्तर्गत समान हर भएका भिन्नहरूको जोड र घटाउ कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। पक्कै पनि यहाँहरू कापी कलम पुस्तक लिएर उपस्थित भइसक्नु भएको छ। अब छलफल गरौँ है त। आजको विषयवस्तु छलफल गर्नुभन्दा अगाडि भिन्न भनेको के त एकपल्ट सम्झौँ है त। भिन्न पाठ पढ्दैछौँ। फ्र्याक्सन के हो त? हेर्नुहोस् त, कुनै पनि सिङ्गो वस्तु, यहाँ दुईटा हामी के देखेका छौँ, पापड छ। यो सिङ्गो वस्तुलाई बराबर टुक्रामा विभाजन गरौँ। जस्तै पहिलोलाई हामीले दुई बराबर भागमा टुक्रा गऱ्यौँ, दोस्रोलाई चार बराबर भागमा टुक्रा गऱ्यौँ भने यो टुक्रालाई हामी के भन्छौँ, जनाउनलाई के गर्छौँ, आधा हो भन्छौँ है। अर्थात् दुई भागको एक भाग छ, यहाँ जम्मा दुई भाग छ, दुई भागको एक भाग हो भन्नको लागि 1/2 लेख्छौँ। त्यस्तै यहाँ चार बराबर भाग छ भनेपछि एउटा भागलाई जनाउनको लागि हामी के लेख्छौँ त, चार भागको एक भाग हो भनेर लेख्छौँ। अब यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै सिङ्गो वस्तुलाई बराबर टुक्रामा भाग लगाएर टुक्रालाई जनाउन जुन यहाँ प्रयोग गरेको जुन सङ्ख्या छ यसलाई हामी के भन्छौँ त, भिन्न भन्दछौँ। जस्तै यहाँ 1/2, 1/4 यो के भयो त, भिन्न भयो। अब हेर्नुहोस् त, अब भिन्न भन्ने बित्तिकै यहाँले हर र अंशमा हुन्छ भन्ने कुरा थाहा छ। माथिल्लोलाई हामी के भन्छौँ, अंश अर्थात् न्युमरेटर भन्छौँ र तल्लोलाई हामी के भन्छौँ, डिनोमिनेटर अर्थात् हर भन्दछौँ। अब हेर्नुहोस् त, हर भन्ने बित्तिकै एउटा सिङ्गो वस्तुलाई जति बराबर टुक्रामा बाँडिएको छ नि, ती बराबर टुक्राको जम्मा सङ्ख्यालाई हामी हर अर्थात् डिनोमिनेटर भन्दो रहेछौँ। जम्मा टुक्राको सङ्ख्या, बराबर टुक्रा कतिवटा पारेका छौँ त भने अंश अर्थात् न्युमरेटर भनेको एउटा सिङ्गो वस्तुको केही भाग बुझाउने सङ्ख्यालाई हामी न्युमरेटर भन्दछौँ। अब हेर्नुहोस् त, जस्तै समान हर भएको भिन्नको जोडतिर हामी जाउँ है त। यहाँ के छ भन्दा एउटा पापड यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ अर्को साथी पनि छ। अब यसलाई बाँड्नु पर्यो। हेर्नुहोस् त, मानौ यसलाई चार बराबर भागमा विभाजन गऱ्यौँ भनेपछि एउटा भागलाई हामी के भन्छौँ त, 1/4 ले जनाउन सक्छौँ। मानौ अब एकजनाको भागमा एउटा 1/4, अर्को भागमा दुई टुक्रा दियौँ भने हामी के भन्न सक्छौँ? हेर्नुहोस् त, एकजनाको भागमा चार भागको एक भाग छ, अर्को भागमा चार भागको दुई भाग छ। अब यो दुईटालाई हामीले जोड्यौँ भने हेर्नुहोस् त, जुन 1/4 चार भागको एक भाग र चार भागको दुई भाग जनाउने सङ्ख्या यहाँ जुन छ भिन्न, यसलाई जोड्न गयौँ भने हेर्नुहोस् त, यहाँ के छ, हर के छ, समान छ है। अब समान हर छ। अब यहाँ के भयो त, जम्मा भाग कति भयो त, छ भने समान हरको फोरको फोर लेख्छौँ, 1 + 2 गर्छौँ, अंश जोड्छौँ, 3/4 हुने भयो। यो 3/4 भने के रहेछ त, हेर्नुहोस् त, जम्मा भाग यो चार भाग थियो, एक भाग त यहीँ छ, चार भागमध्ये तिन भाग हो है यो भनेको। हेर्नुहोस् त, 1 2 3, चार भागको तिन भाग छ भनेको दुईजनालाई बाँडेको, बुझ्नुभएको छ नि है। अब त्यस्तै अब अर्को हेर्नुहोस् त, यसरी हामी के भन्न सक्छौँ, यदि समान हर भएका भिन्नको जोड गर्नु पर्यो भने हामी के गर्दैछौँ, साझा हर लिँदो रहेछौँ र अंशहरू जोडिँदो रहेछ। बुझिहाल्नुभयो। यदि मिश्रित भिन्न छ भने मिश्रित भिन्नको जोड गर्दा सिङ्गो सङ्ख्यामा सिङ्गो सङ्ख्या र उपयुक्त भिन्नमा उपयुक्त भिन्न जोड्नु पर्दो रहेछ। अब अर्को एउटा इक्जाम्पल हेरौँ है त। यहाँ दिएको छ चित्रमा तलका चित्रमा फरक रङले रङ्गाएको भागलाई छुट्टा छुट्टै भिन्नमा लेख्नुहोस् र उक्त भिन्नको जोड गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, हरियोलाई जनाउने एउटालाई कति भागमा बराबर भागमा विभाजन गरेको छ, 1 2 3 4 5 भागमा। यो हरियोलाई जनाउनलाई 5 भागको एक भाग भयो, निलो पनि कति छ, 5 भागको दुई भाग छ। अब यो दुईटालाई जोड्नु पर्यो भनेपछि हामी के गर्न सक्छौँ, यो 1/5, अर्को यो कति छ, 2/5, यसलाई के गर्नु पर्यो, अब जोड्नु पर्यो। अब जोड्नको लागि के गर्छौँ, अघि भर्खर हामी भन्यौँ हर के छ, समान छ भने एउटै हर लिन्छौँ र अंश के गर्छौँ, जोड्छौँ। हेर्नुहोस् त, हर के छ, 5 छ, अंश कति, 1 + 2 भयो, अर्थात् यसलाई हामी के लिन सक्छौँ, 3/5, 5 भागको 3 भाग। हेर्नुहोस् न, यहाँ 5 भाग थियो, रङ लगाएको जम्मा कति छ त, 1 2 3 छ, 5 भागको 3 भाग हो भन्नको लागि यसरी हामीले प्रस्तुत गर्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो होला, समान हर छ भने अंश जोड्ने हर उही लेख्नु पर्दो रहेछ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। यहाँ दिएको छ यहाँ कति दिएको छ, जहाँ कति भाग छ? 1 2 3 4 5 6 7 8 9 10 बराबर भागमा बाँडिएको छ। यो निलोले जनाउने भिन्न के हुन्छ होला? 10 भागको कति भाग ओगटेको छ? एउटा भाग भनेको त 10 भागको एक भाग हो। कतिवटा भाग छ? 3 भाग छ। 10 भागको एक भाग 3टा छ भनेपछि 3/10 भयो। पहेँलो भाग कति छ त? 10 भागको 2 भाग छ, 2 बाई कति भयो? 10 भयो। अब हेर्नुहोस् त, यो 3/10 र 2/10लाई जोडौँ है त। यो 3/10 3/10 लेखौँ, यो कति छ? 2/10 छ, यो 2/10लाई पनि राखौँ। यो दुईटालाई के गरौँ? जोड्ने भनेको छ, जोडौँ है त। यसरी जोड्दा हर के छ सधैँ याद गर्नुपर्छ है। यदि समान हर छ भने हर उही लेख्ने र अंश जोड्नुपर्छ, अर्थात् हर 10 भयो, अंश जोड्दा 3 + 2 अर्थात् 5/10 भयो। हेर्नुहोस् त, यहाँ पनि हामी हेर्न सक्छौँ 1 2 3 4 5वटा भाग के छ रङ लगाएको छ, जम्मा कति छ? 10वटामा। त्यही भनेको त हो त, 10वटा भागमा 5वटा भागमा रङ लगाइएको छ भनेर हामी भन्न सक्छौँ। अब अर्को प्रश्न हेरौँ है त। यहाँ के गरेको छ हेर्नुहोस् त, दुईटा निलो रङले लगाइएको छ, जम्मा भाग कति छ? 1 2 3 4 5 6, 6 बराबर भाग, एउटा आयतलाई 6 बराबर भागमा विभाजन गरिएको छ। यो निलो रङ लगाएको भागलाई भिन्नमा लेख्दा कति लेख्न सक्छौँ त? 6 भागको 2 भाग भयो। त्यस्तै पहेँलो रङ लगाएकोलाई हामी के भन्न सक्छौँ? 6 भागको 3 भाग छ भन्न सक्छौँ। अब यसलाई जोड्नु पर्नेछ, 2/6 र यो 3/6लाई अब के पर्यो? जोड्नु पर्यो। एड गरौँ, जोड्दा कति भयो त? यहाँ हर के छ? समान छ, तसर्थ अंश के गर्छ? मात्र जोड्छौँ, हर उही लेख्छौँ र अंश जोड्छौँ। 2 + 3 = 5/6 भयो। हेर्नुहोस् त, 6 भागको 5 भागमा रङ लगाइएको छ, ए जम्मा भाग 6 छ, त्यस कारणले गर्दाखेरि जम्मा 6 भयो, रङ लगाएको भाग 5वटा छ, त्यस कारणले 5/6 भयो। बुझ्नुभएको छ नि है। त्यस्तै फेरि अर्को प्रश्न हेरौँ है त। यहाँ दिएको छ, ल हेर्नुहोस् त, यहाँ के दिएको छ? उत्रै उत्रै नाप भएका, समान नाप भएका आयतहरू 1 2 3 4 5वटा छ। अब यसलाई कति भागमा विभाजन गरेको छ त? यसलाई कसरी लेख्ने होला? 1 दुईटा सिङ्गो छ अनि अर्को 4 भागको 1 भाग दुईटा छ, दुईटा चाहिँ के छ? 4 भागको 2 भाग छ। भनेपछि यसलाई के लेख्न सक्छौँ? 2 होल नम्बर 2/4 लेख्न सक्छौँ। त्यस्तै यसलाई कति लेख्न सक्छौँ? 1 होल नम्बर 1/4 लेख्न सक्छौँ। अब यसलाई जोड्नु पर्यो भने हामी के गर्न सक्छौँ? 2 whole number 2/4 plus 1 whole number 1/4लाई add गर्नु पर्यो। अघि नै भन्यौँ नि हामीले, यो होल नम्बर जुन छ त्यसलाई छुट्टै जोड्छौँ, अर्थात् 2 + 1 गर्छौँ, अनि यो जुन उपयुक्त भिन्न छ त्यसलाई छुट्टै जोड्नुपर्छ भनेका थियौँ। 2 + 1 plus 2/4 plus 1/4 भयो। यसरी जोड्दा 2 + 1 3 प्लस हर समान छ 4 लेख्यौँ, 2 + 1 3 भयो। यसरी तिनवटा सिङ्गो र अर्को 4 भागको 3 भाग रह्यो, 3 होल नम्बर 3/4 हुन्छ भनेर हामी भन्न सक्छौँ। अब यसैलाई हामीले हेर्नुहोस् त, अघि नै प्रश्नलाई हामीले यहाँ 4 बराबर भाग थियो, माथि अरूलाई पनि हामीले 4 बराबर भागमा विभाजन गऱ्यौँ भने 10 भाग 4 भागको 1 भाग कतिवटा छ त? 4 भागको 1 भाग एउटा, दुईवटा, तिनवटा, 4 5 6 7 8 9 10वटा के छ? 4 भागको 1 भाग जनाइएको छ। 10वटा 4 भागको 1 भाग, 10वटा 1/4 भयो। अनि यहाँ कतिवटा छ? 4 भागको 1 भाग 1 2 3 4 5वटा के छ? 4 भागको 1 भाग, प्रत्येक कोठाले यहाँ 4 भागको 1 भाग जनाउँछ। यहाँ 5वटा 4 भागको 1 भाग रहेको छ। अब यसलाई हामी कसरी लेख्न सक्छौँ? 10/4 लेख्न सक्छौँ। त्यस्तै अब यसलाई पनि कति लेख्न सक्छौँ? 5वटा 1/4 भनेपछि 5/4 लेख्न सक्छौँ। अब यसलाई जोडौँ है त, जोड गर्नुपर्नेछ। 10/4 प्लस यो 5/4 पनि लैजाउँ, यसलाई जोडौँ। यहाँ के छ? हर समान छ, यसरी समान छ भने अंश के गर्छ? जोडिन्छ, हर उही रहन्छ भनेका थियौँ। 4 10 + 5 15/4। यसलाई फ्र्याक्सनमा 4ले 15 डिभाइड गर्यो भने 3 होल नम्बर 3/4 आयो, अघि नै के आयो। यसरी पनि हामीले गर्न सक्छौँ। अब घटाउतिर जाउँ है त। हेर्नुहोस् त, यहाँ भनेको छ समान हर भएका भिन्नको घटाउ कसरी गर्न सकिन्छ। अघि जोड चाहिँ हामी के गर्यौँ एकपल्ट सम्झौँ है।
जोड गर्दाखेरि समान हर भएका भिन्नहरूको जोड गर्दा हर उही लिनु पर्दो रहेछ र अंश मात्रै जोडे पुग्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब यहाँ दिएको छ, अब यहाँ दियो दुईजनालाई यहाँ बाँड्नुपर्ने छ, एउटा पापड यहाँ 4 बराबर भागमा लगाइएको छ। मानौ उनीसँग उनले के गरेछन् भन्दाखेरि यहाँ पापडको यो प्रत्येक टुक्राले जनाउने भागलाई के भनिन्छ त? 4 भागको 1 भाग हो, यसलाई 1/4 जनाइन्छ। यदि उनले यो 4 भागको 1 भाग भएका 3वटा भाग यिनले लिइन् एकजना साथीले। अब यो लिइसकेपछि यसलाई हामी के लेख्न सक्छौँ? 4 भागको 3 भाग हो, जम्मा भाग 4 थियो, 3 भाग यिनले लिइन्, 4 भागको 3 भाग। यो मध्येबाट 1 भाग, 4 भागको 1 भाग अर्को साथीलाई दिइन् उनले। हेर्नुहोस् त, उनीसँग कति थियो? 4 भागको 3 भाग थियो, साथी आए, अब यिनलाई 4 भागको 1 भाग यिनलाई दिनु पर्यो भने हेर्नुहोस् त, 4 भागको 1 भाग उनलाई दिनु पर्यो भने अब यहाँ के गर्नु पर्यो? घटाउनु पर्यो। यहाँ त घट्यो नि, -1/4 गर्नु पर्यो। उनले कति भाग लए? 4 भागको 1 भाग लए। लैसकेपछि यो 4 भागको 3 भागबाट 4 भागको 1 भाग घट्यो। घट्दाखेरि यहाँ हेर्नुहोस् त, अघि जोड गरे जस्तै यहाँले के देख्न सक्नुहुन्छ? हर समान छ भने यो अंश के हुन्छ? उही लेख्नुपर्छ, चिन्ह माइनस, हर उही 3 - 1 अर्थात् 2/4 बाँकी रह्यो, 4 भागको 2 भाग उनीसँग बाँकी रह्यो भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को हेरौँ है त। हेर्नुहोस् त, यसबाट हामी के भन्न सक्छौँ भन्दा यदि समान हर भएका भिन्नको घटाउ गर्दा साझा हर लिएर अंशहरू मात्र घटाई नयाँ भिन्न बनाउनु पर्दो रहेछ। यदि मिश्रित भिन्नको घटाउ गर्दा चाहिँ हामी के गर्छौँ? सिङ्गो सङ्ख्याबाट सिङ्गो सङ्ख्या र भिन्नबाट भिन्न घटाउनु पर्छ। उता जोड्दा जोड्नु पर्थ्यो, यहाँ घटाउँदा समान हर छ भने सिङ्गोमा सिङ्गो घटाउने, भिन्नमा भिन्न घटाउनु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। अर्को एउटा प्रश्न हेरौँ है त। हेर्नुहोस् त, यहाँ के भनेको छ? यहाँ चित्रमा जम्मा छाया पारेको भाग र दोहोरो छाया पारेको भागलाई छुट्टा छुट्टै भिन्नमा लेख्नुहोस् र दोहोरो छाया पारेको भागलाई घटाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, चित्रमा जम्मा छाया पारिएको भाग, यहाँ जम्मा कति भाग छ भन्दा एउटा आयतलाई कति बराबर भागमा विभाजन गरेका छौँ त? गर्नुहोस् त, 1 2 3 4 5 हो भनेपछि एउटा भाग बराबर 5 भागको 1 भाग, 5 भागको 1 भाग, 5 भागको 1 भाग, अर्थात् 3वटा 5 भागको 1 भागमा छाया पारेको छ। यसलाई हामीले भिन्नमा लेख्दा 3/5 लेख्छौँ, 5 भागको 3 भागमा छाया पारिएको छ। त्यस्तै यहाँ दोहोरो छाया पारेको भागलाई मात्र जनाउँदाखेरि यसलाई कसरी लेख्न सक्छौँ त भन्दा 5 भागको 1 भागमा दोहोरो छाया पारिएको छ। तसर्थ यसलाई लेख्दा के लेख्नु पर्यो त? 5 भागको 1 भाग अर्थात् 1/5 लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यसलाई यो 3/5बाट 1/5 घटाउनु पर्दा हामी के गर्छौँ त? पहिला 3/5 को 3/5 लेख्छौँ, अनि कुन घटाउनु पर्ने छ त? दोहोरो छाया पारेको भागलाई घटाउनु पर्ने छ। यसलाई दोहोरो छाया पारेको भाग 1/5 छ, 1/5 यहाँ लेख्नुहोस्। यसलाई के गर्नुपर्छ? घटाउनु पर्नेछ, माइनस चिन्ह राख्नुहोस्। अब यहाँ के छ हेर्नुहोस् त, हर समान छ भनेपछि हर उही रहन्छ, अंश मात्रै घटाउने भनेर हामी छलफल गरेका थियौँ। अब त्यही अनुसार गरौँ है त। यी हर कति आयो त? 5 आयो, माथि कति रह्यो? 3 - 1 अर्थात् 3 - 1 2/5 रह्यो भनेर हामी भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभएको छ है। यसरी हामीले के बुझ्नु पर्यो भन्दा समान हर भएको भिन्न घटाउनु पर्यो भने हर उही लिने र अंशमा भएको सङ्ख्या घटाउनु पर्दो रहेछ। यति भएपछि त सकिहाल्दो रहेछ है। अब अर्को प्रश्नतिर हामी छलफल गर्नेछौँ। हेर्नुहोस् त, यहाँ प्रश्न के दिएको छ त भन्दा एमा 7/12 प्लस 4/12, यहाँ के छ? दुईटा भिन्न छ, दुईटा भिन्नलाई जोड्नु पर्नेछ। कति हुन्छ होला? हेर्नुहोस् त, यहाँ जोड्नु पर्नेछ 7/12 7/12 प्लस 4/12 छ। यो उपयुक्त भिन्न भयो, डिनोमिनेटर भन्दा न्युमिरेटर सानो छ, उपयुक्त भिन्न। हर के छ? समान छ।
हर के छ? समान छ। भनेपछि समान हर भएका भिन्नहरू जोड्दा हामी के गर्छौँ? हर उही लिन्छौँ, यहाँ 12 छ, यहाँ 12 लेख्यौँ र अंश के गर्छौँ? जोड्नुपर्छ भनेका थियौँ। 7 प्लस 4 भयो इक्वल्स टु 7 प्लस 4 कति भयो त? 7 8 9 10 11 भयो, 11 बाई 12 भयो। यसरी हामी के भन्न सक्छौँ भन्दा 7 बाई 12 र 4 बाई 12 एड गर्दा जोड्दा कति हुँदो रहेछ त भन्दा 11 बाई 12, अर्थात् 12 भागको 11 भाग हुन्छ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् त, त्यस्तै अर्को प्रश्न, तिनवटा भिन्नहरू समान हर भएका भिन्नहरू जोड्नुपर्नेछ। 5 by 8 plus 1 by 8 plus 3 by 8। अब यसलाई हामी यहाँ हेर्नुहोस् त, यो 5 बाई 8, 8 भागको 5 भाग, 8 भागको 1 भाग र 8 भागको 3 भाग जोड्नु पर्नेछ। सबैभन्दा पहिला हामीले यहाँ के देख्यौँ भन्दा हर समान छ। समान हर छ भने उही हर लेख्नुपर्छ भनेका थियौँ छ। अनि अंशलाई के गर्नुपर्छ भनेका थियौँ? हो, अंश के गर्नुपर्छ? जोड्नुपर्छ। यहाँ प्लस चिन्ह छ, अंशलाई के गर्नु पर्यो त? जोड्नु पर्यो। 5 प्लस 1 प्लस 3 भयो इक्वल्स टु कति भयो त? 5 6 9, 9 बाई 8 भयो। यो के भयो त भन्दा अनुपयुक्त भिन्न भयो। किन अनुपयुक्त भिन्न भयो होला? यहाँलाई पक्कै पनि याद छ, यो डिनोमिनेटर जुन हर छ, हरभन्दा अंश के छ? ठुलो छ। यो अनुपयुक्त भिन्न भयो। अब यसलाई मिश्रित सङ्ख्यामा लेख्दाखेरि कसरी लेख्नुपर्छ हेर्नुहोस् है, याद छ नि, 9लाई हामीले के भनेका थियौँ? 9लाई कतिले डिभाइड गर्नु पर्यो? यो हरले भाग गर्यो भने 8 1 इज 8 भयो, घटायौँ, यहाँ 1 आयो, शेष कहाँ जान्छ त? माथि लेख्नुपर्छ 8, यहाँ तल। यसलाई हामी कसरी लेख्न सक्छौँ? यो अनुपयुक्त भिन्न भयो, यसलाई मिश्रित सङ्ख्यामा लेख्दा 1 होल नम्बर 1 बाई 8 हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, 9 बाई 8 के भयो? अनुपयुक्त भिन्न भयो। यो के भयो? मिश्रित सङ्ख्या भयो। अब समाधान गर भनेको भएर जुनमा लेख्दा नि भयो, अनुपयुक्त भिन्नमा लेख्दा पनि भयो, मिश्रित सङ्ख्यामा लेख्दा पनि भयो। अघि नै हामी भनिसक्यौँ, यो अनुपयुक्त भिन्न, यो मिश्रित सङ्ख्या भयो, जुनमा लेख्दा पनि भयो। यदि हामीलाई दिएको भिन्नलाई अनुपयुक्त भिन्नमा लेख भन्यो भने यति मात्र लेख्नु पर्यो। यदि मिश्रित सङ्ख्यामा व्यक्त गर भन्यो भने 1 होल नम्बर 1 बाई 8 लेख्नु पर्यो। अथवा समाधान गर मात्र भनेको छ भने दुईटा मध्ये जुन कुनै लेख्न पनि सक्नुहुनेछ। अब त्यस्तै अर्को एउटा प्रश्न हेरौँ है त। 7 by 8 minus 3 by 8। हेर्नुहोस् त, यहाँ के छ? हर समान छ। जब भिन्नको जोड या घटाउ गर्नु पर्यो भने सबभन्दा पहिला हर हेर्नु होला। हेर्नुहोस् त, हर के छ? समान छ। हर समान छ भनेपछि हर उही हुन्छ, 8 लेख्नुहोस्, यहाँ समान हर लेख्नुहोस्। त्यसपछि प्लस छ भने अंश जोड्छौँ, माइनस छ भने घटाउँछौँ। यहाँ कति भयो त? 7 माइनस 3 भयो इक्वल्स टु 7 माइनस 3 कति भयो त? 4 बाई 8 भयो। हेर्नुहोस् त, 8 भागको 4 भाग बाँकी रह्यो। यदि कोहीसँग 8 भागको 7 भाग रहेछ र अर्को साथीलाई 8 भागको 3 भाग दियो भने उहाँसँग कति भाग रहँदो रहेछ त? 8 भागको 4 भाग रहन्छ भनिएको हो। यो कुन भिन्न भयो? उपयुक्त भिन्न भयो। किन भयो भन्दा यहाँ हरभन्दा अंश सानो छ। अब त्यस्तै अर्को एउटा हेर्नुहोस् त, तिनवटा भिन्न भएको। ल, अब 11 भागको 5 भाग कोही एकजनासँग रहेछ साथीसँग, उसले 11 भागको 3 भाग र 11 भागको 1 भाग अरूलाई दियो भने उसँग कति भाग रहन्छ त भन्न खोजिएको। हेर्नुहोस् है, अब यहाँ घटाउ गर्नु भनेको अर्थ पहिला यो भिन्नको जोड या घटाउ गर्दा सबभन्दा पहिला हर हेर्नु होला। हर के छ त भन्दा समान छ। अब समान हर छ भनेपछि हर उही लिने। यहाँ समान हर के छ? 11 को 11 लेख्नु पर्यो। अब अंशमा हेर्नुहोस् त, यहाँ कति छ? 5 छ, माइनस 3 भयो, माइनस 1 भयो। अब यहाँ कति बाँकी रह्यो त? हर समान भयो, 5 माइनस 3 माइनस 1 गर्दा कति भयो त? 5 माइनस 3 गर्दा 2 माइनस 1 अर्थात् 1/11 भयो। यदि कोहीसँग 11 भागको 5 भाग छ र उसले एकजना साथीलाई 11 भागको 3 भाग दिन्छ र अर्को साथीलाई 11 भागको 1 भाग दिन्छ भने उसँग 11 भागको 1 भाग रहँदो रहेछ। पक्कै पनि बुझ्नुभएको छ। यसरी समान हर भएका भिन्नहरूको घटाउ गर्दा के गर्नु पर्दो रहेछ? समान हर छ भने उही हर लिन्छौँ र अंश घटाउनु पर्दो रहेछ। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त, यहाँ भनेको छ 17 whole number 1/5 plus 6 whole number 1/5 minus 8 whole number 1/5 छ। जोड र घटाउ मिश्रित दिएको छ। अब पहिला यसलाई यो कस्तो रूपमा छ त? 17 whole number 1/5। हेर्नुहोस् त, यहाँ मिश्रित सङ्ख्याको रूपमा दिएको छ। 17 whole number 1/5 plus 6 whole number 1/5 minus 8 whole number 1/5 छ। अब यसलाई मिश्रित जुन सङ्ख्या छ यसलाई दुई तरिकाबाट यहाँले गर्न सक्नुहुनेछ। अघि पनि हामी भनेका थियौँ के गर्न सकिन्छ भन्दा जुन यो होल नम्बर छ यसलाई छुट्टै लेख्न सक्नुहुनेछ। 17 प्लस 6 माइनस 8 गर्न सक्नुहुन्छ। प्लस अब जुन यहाँ दिएको उपयुक्त भिन्नहरू छ यसलाई पनि छुट्टै लेखौँ। 1/5 प्लस 1/5 माइनस 1/5 भयो। हेर्नुहोस् त, अब यहाँ जोड्दा कति भयो त? दुईटा जोड्नुहोस्, कति भयो? 17 प्लस 6 23 भयो, माइनस 8 भयो, प्लस समान हर छ 5 लेख्न सक्नुहुन्छ, 1 प्लस 1 माइनस 1 भयो, इक्वल्स टु 23 माइनस 8 गर्नुभयो भने कति आयो? 15 भयो, प्लस यहाँ कति भयो? 1 प्लस 1 2, 2 माइनस 1 कति भयो त? 1 भयो, डिभाइडेड बाई 5 भयो। हेर्नुहोस् त, यहाँ 5 भागको 1 भाग छ, 5 भागको 1 भाग घटाउँदा 5 भागको 1 भाग मात्र रहन्छ। यसरी सिधै 1/5 हुन्छ भनेर यो स्टेप नगरिकन यहाँबाट सिधै पनि गर्न सक्नुहुनेछ। किन? 5 भागको 1 भाग तपाईँसँग छ, 5 भागको 1 भाग दिनुभयो भने तपाईँसँग रहँदैन, यो काटी 0 हुन्छ। बाँकी कति रह्यो त? 5 भागको 1 भाग मात्रै रहन्छ। यसरी सिधै गर्न पनि सक्नुहुनेछ। अब कति भयो हेर्नुहोस् त, यो 15 होल नम्बर 1/5 हुन्छ भनेर हामी भन्न सक्छौँ। फेरि यसलाई अर्को तरिकाबाट पनि समाधान गर्न सक्नुहुनेछ, त्यो पनि हेरौँ है त। अब पुनः यही प्रश्नलाई हामीले अनुपयुक्त भिन्नमा रूपान्तरण गरेर पनि समाधान गर्न सक्छौँ। हेर्नुहोस् है त, यसलाई अनुपयुक्त भिन्नमा लैजानको लागि के गर्छौँ त? यो होल नम्बर जुन छ 17 टाइम्स 5 मल्टिप्लाई गर्छौँ, 17 टाइम्स 5 प्लस 1 अंशमा भएको जोड्छौँ, हर उही नै लेख्छौँ, प्लस फेरि यसलाई पनि के गर्छौँ, हर उही हुन्छ, यहाँ रहेको 6 टाइम्स 5 प्लस 1 गर्छौँ, माइनस फेरि 8 र 5 हामी मल्टिप्लाई गर्छौँ, 8 टाइम्स 5 प्लस 1 डिभाइडेड बाई 5 गर्छौँ। यसरी मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा लान सकिन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। हेर्नुहोस् त, यो कति भयो त? 75 5 जा 85 भयो, मल्टिप्लाई गर्न सक्नुहुन्छ, plus 1 divided by 5 plus 6 5 जा 30 plus 1 divided by 5 minus 8 5 जा 40 plus 1 divided by 5 equals to कति भयो त भन्दाखेरि 86 divided by 5 plus 31 divided by 5 minus 41 divided by 5। अब यहाँ हर के छ त? भिन्नको समान छ भनेपछि एउटै हर लिन्छौँ र अंशमा भएका सङ्ख्याहरूलाई जोड चिन्ह छ भने जोड्छौँ, घटाउँछ भने घटाउ गर्छौँ। 86 plus 31 minus 41 भयो, इक्वल्स टु, हेर्नुहोस् त 86, यहाँ 5 को 5 लेख्न सक्छौँ, यहाँ 86 र 31 एड गऱ्यो भने कति भयो त? 7, 117 भयो। 117 minus 41 divide by 5 भयो। अब फेरि 117बाट 41 सब्ट्र्याक्ट गर्नु पर्यो, कति बाँकी रह्यो त? 7 माइनस 1 गर्दा 6 भयो। 11बाट 4 गर्ने कति बाँकी? 7 बाँकी। भनेपछि कति आयो त भन्दा 76 डिभाइडेड बाई 5 हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी मिश्रित जुन सङ्ख्या छ त्यसलाई अनुपयुक्त भिन्नमा लगेर पनि जोड सरल गर्न सकिन्छ। अब फेरि अर्को प्रश्न हेरौँ है त। 8 whole number 7 by 10 minus 2 whole number 1 by 10 minus 3 whole number 3 by 10। अब हेर्नुहोस् त, यसलाई पनि अघि जस्तै तरिकाबाट दुवै तरिकाबाट समाधान गर्न सक्नुहुनेछ। सबभन्दा पहिला यहाँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, हर के छ सबैको बराबर। अब यो जुन होल नम्बर छ यसलाई पहिला छुट्टै लेखौँ। 8, यहाँ के छ -2 -2 -3 लेख्न सक्नुहुनेछ। अब के के बाँकी रह्यो त? Plus 7 by 10 minus 1 by 10 minus 3 by 10 लेख्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, जुन सिङ्गो भाग छ यहाँ कति भयो? 8 माइनस 2 गर्दा 6 माइनस 3 प्लस हर के छ? समान छ, यहाँ 10 आउने भयो हर। अब माथि हामी के गर्छौँ? अंशमा 7 माइनस 1 माइनस 3 नै लेख्छौँ। अब यहाँ कति भयो त सिङ्गो? 6मा 3 गयो भने 3 बाँकी भयो, 3टा सिङ्गो बाँकी हुँदो रहेछ। अब यहाँ घटाएर हेरौँ, 7 माइनस 1 गर्दा 6 माइनस 3 बाई 10 भयो, इक्वल्स टु 3 प्लस 3 बाई 10 भयो। तिनवटा सिङ्गो र अर्को 10 भागको 3 भाग रहन्छ भनिएको, यसलाई हामी कसरी लेख्न सक्छौँ? 3 होल नम्बर 3 बाई 10 लेख्न सक्छौँ। यसलाई यसरी समाधान गर्न सक्छौँ। फेरि यसलाई अर्को तरिकाबाट पनि समाधान गर्न सक्छौँ। अर्को भनेको कसरी? यसलाई अनुपयुक्त भिन्नमा रूपान्तरण गरेर पनि हामी समाधान गर्न सक्छौँ। हेरौँ है त। अब यसलाई अनुपयुक्त भिन्नमा रूपान्तरण गर्नको लागि सर्वप्रथम हर र यो सिङ्गोलाई गुणन गर्नु पर्यो। 10 टाइम्स 8 प्लस 7 माइनस यहाँ पनि 10 भयो, 10 times 2 10 times 2 plus 1 minus 10 times 3 plus 3 गर्न सक्छौँ, इक्वल्स टु कति आयो त? 10 8 जा 80 plus 7 divided by 10 minus 10 2 जा 20 plus 1 divided by 10 minus 30 plus 3 by 10 भयो, equals to 87 by 10 minus 21 by 10। हामी यहाँ जोड्यौँ, 80 plus 7 87, 20 plus 1 21 minus 30 plus 3 33 divided by 10 भयो। यहाँ के छ? हर समान छ, हर उही लेख्छौँ। अंशमा के छ? 87 माइनस 21 माइनस 33 भयो, इक्वल्स टु 87 माइनस 21। हेर्नुहोस् त, 87 माइनस 21 गऱ्यो भने 7 माइनस 1 6, 8 माइनस 2 6 भयो। 66 माइनस 33 डिभाइडेड बाई 10। फेरि 66बाट 33 सब्ट्र्याक्ट गर्नु पर्यो, कति बाँकी रह्यो हेर्नुहोस् त, 33 नै बाँकी रह्यो, इक्वल्स टु 33 डिभाइडेड बाई 10 लेख्न सक्नुहुनेछ। यो के भयो? अनुपयुक्त भिन्नमा रूपान्तरण भयो। फेरि यसलाई मिश्रित सङ्ख्यामा पनि लेख्न सक्नुहुनेछ। मिश्रित सङ्ख्यामा लानको लागि यो हरले अंशलाई भाग गर्नुपर्छ। हेर्नुहोस् त, 10ले 33लाई डिभाइड गऱ्यौँ भने 10 3 जा 30, यहाँ 3 आयो। शेषलाई हामी कहाँ लेख्छौँ? माथि लेख्छौँ र यो हरलाई तल लेख्छौँ। कति भयो त भन्दा यसलाई मिश्रित सङ्ख्यामा लेख्नु पर्यो भने 3 होल नम्बर 3/10 हुन्छ। यसरी अनुपयुक्त भिन्नमा पनि र मिश्रित सङ्ख्यामा पनि जुनमा लेख्न पनि सक्नुहुनेछ। पक्कै पनि आज हामीले छलफल गरेका विषयवस्तु के थियो भन्दा कुनै पनि समान हर भएका भिन्नहरूमा कसरी जोड्छौँ र घटाउ सम्बन्धमा छलफल गऱ्यौँ। जोड र घटाउमा समान हर छ भने हर उही लेख्छौँ र जोड छ भने अंशहरू जोड्छौँ, घटाउ छ भने घटाउँछौँ भन्ने बारेमा आज हामी छलफल गऱ्यौँ। अब अन्तिम एउटा प्रश्न हेरौँ है त। हेर्नुहोस् त, यहाँ के भनेको छ, एउटा थैलीमा भएको पैसामध्ये रामले 7 भागको 1 भाग, श्यामले 7 भागको 3 भाग र हरिले 7 भागको 2 भाग लिएछन् भने तिनजनाले जम्मा कति भाग पैसा लिएछन् त? हेर्नुहोस् त, अब रामले लिएको, रामले कति? 7 भागको 1 भाग, श्यामको भागमा श्यामले लिएको कति छ? 7 भागको 3 भाग, अनि अर्को हरिले 7 भागको 2 भाग लिएका रहेछ। अब हेर्नुहोस् त, मानौ एउटा जम्मा 7 भाग, यसलाई भिन्नमा हेरौँ, एउटा पुरा भागको 1 2 3 4 5 6 7 एउटा आयताकार थियो, यसलाई 7 बराबर भागमा विभाजन गऱ्यौँ। किन गऱ्यौँ? यहाँ हरमा 7 छ। अब मानौ यो 7 भागको 1 भाग कसको भागमा रहेछ? यो मानौ रामको भागमा यति पैसा रहेछ, अनि श्यामको भागमा 7 भागको 3 भाग, 1 भाग, 2 भाग, 3 भाग। यो भाग यहाँदेखि यहाँसम्म यो कसको भागमा रहेछ? यो श्यामको भागमा रहेछ। अब हरिको भागमा कति त? 2 भाग, 7 भागको 2 भाग, यो भाग चाहिँ हरिको भागमा रहेछ। भनेपछि रामको भागमा 7 भागको 1 भाग, श्यामको भागमा 7 भागको 3 भाग, हरिको भागमा 7 भागको 2 भाग रहेछ। भनेपछि जम्मा कति भाग भयो त? जम्मा कति भाग लिएका रहेछन्? हेर्नुहोस् त, 1, यो 7 भागको 1 भाग कतिवटा छ त? 1 2 3 4 5 6 7वटा, 1 2 3 4 5 6वटा रहेछ। हेर्नुहोस् है, यहाँ जम्मा भाग यहाँ कतिवटा? 1 2 3 4 5 6वटा 7 भागको 1 भाग छ। अर्थात् यसलाई हामी के लेख्न सक्छौँ? 6/7 भाग जम्मा भाग यति लिएका रहेछन् भनेर भन्न सक्छौँ। यसरी चित्रात्मक तरिकाबाट होइन, यसरी गर्नु भने जम्मा भाग बराबर रामले लिएको भाग कति? 7 भागको 1 भाग, श्यामले 7 भागको 3 भाग, हरिले 7 भागको 2 भाग। यहाँ समान हर छ 7, यहाँ भयो 1 + 3 + 2 अंश जोडिन्छ, यहाँ जोडौँ 1 + 3 4 + 2 6, 7 भागको 6 भाग जम्मा राम, श्याम र हरिले लिएका रहेछन् भनेर हामी भन्न सक्छौँ। अब कति भाग बाँकी रहेछ त? 7 भागको 1 भाग बाँकी छ भनेर यो चित्रबाट पनि हेर्न सक्छौँ। आजको विषयवस्तु छलफल गरेका विषयवस्तुमा थोरै स्मरण गराउन चाहन्छु। आज हामीले तीनवटा, बढीमा तीनवटा समान हर भएका भिन्नहरूको जोड कसरी गर्न सक्छौँ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ भने त्यस्तै कसरी घटाउ गर्न सक्छौँ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। यदि समान हर छ भने जोड्दा के हुँदो रहेछ? हर उही लेखिँदो रहेछ र अंशमा भएका सङ्ख्या जोडिँदो रहेछ। त्यस्तै घटाउँदाखेरि पनि सोही तरिकाबाट समान हर छ भने समान हर लेख्छौँ, एउटै हर लेख्छौँ र अंशमा भएका सङ्ख्याहरू घटाउँछौँ। आज हामीले यिनै विषयवस्तुबारे छलफल गऱ्यौँ। अब यदि छलफल गरिसकेपछि यहाँले अभ्यासमा रहेका पाठ्य अर्थात् पाठ्यपुस्तकमा भएका प्रश्नहरू समाधान गर्न सक्नुहुनेछ। यो हाम्रो दैनिक जीवनमा कहाँ कहाँ प्रयोग भएको छ यसो खोजेर कक्षामा प्रस्तुत गर्नुहोला भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।